हिजो मात्रै भर्खर मन्त्रालयमा पोचा लगाएको चलेछ, नगर्दा पनि हुन्थ्यो, हुन्थ्यो नि। तर म संस्कृति मन्त्री पनि हुँ। हाम्रो देशको कार्यालयहरू गएर हेर्नुहोस् त, आफूभन्दा माथिल्लो तहको हाकिमले तल्लो तहकोलाई कसरी पेल्छ। प्रकारान्तरले मैले सन्देश दिनु खोजेको मात्रै हुँ, सधैँ म त गर्नु भ्याउँदिनँ। म कहिले कहिले गर्छु। मेरो त्यो सरसफाइ, कोठा सरसफाइ गर्ने एकजना चेली हुनुहुन्छ, उहाँको दाहिने हातको हड्डी खिएको छ, ठुल्ठुलो टेबलहरू सार्नुपर्छ, म चाहिँ कुर्सीमा बसेर हेरिरहने। एकजना कमजोर चेलीले चाहिँ ती टेबलहरू सारिरहेको मेरो मन मान्दैन, प्लिज मैले चाहिँ गरेँ, के बिगारेँ त? एकजना गायिकाको गीत छ नि अन्जु पन्तको, तिर्खा लागेको पानी खाएँ मैले के बिगारेँ, के बिगारेँ? मन्त्रीले पनि यस्तो काम गर्दो रहेछ, हामी पनि गरौँ भनेर मेरै मन्त्रालयको कर्मचारीहरू एलर्ट होस्। संस्कृतिको कुरा पनि हो, नगर्नु पर्थ्यो। मलाई पनि हाकिम हुनु मन छ, सुविधामै बस्नु मन छ, तर हामीले प्रतीकात्मक रूपमा सन्देशहरू के दिने? अमेरिकाको राष्ट्रपति ओबामा पाउरोटी बेच्दा हुने, सुदनी किराँतीले पोचा लाउँदा नहुने, ठुलो मान्छेले कामै गर्नु नहुने सामन्ती संस्कृति होइन, मैले खारेज गर्छु। म यसप्रति सहमत छैन र मैले सक्ने र भ्याउने काम म गरिरहन्छु। अब हिजो चाहिँ कस्तो भएछ भने म 7:30 बजी मन्त्रालय पुग्छु, एकजना गाउँको भाइ आएछ, 8 बजी बोलाएको ऊ 7 बजी आएछ, उसले खिचेर भिडियो लगाइदिएछ। नेताहरूले यहाँ जिम गरेको लाउनु हुने, नेताहरूले यहाँ टेनिस टेबल खेलेको लाउनु हुने, नेताहरूले पैदल मार्ग गरेको लाउनु हुने, अनि मैले सफा गरेको लाउनु नहुने।